भेट्ने भनी पर्खँदैछु, इरादा छ भेट्ने भनी पर्खिँदैछु। सधैँ फोन खोल्दै म तस्बिर हेर्छु, किनारा परेकी म माछी हुँदैछु। तिमी रोमियो हौ जुली बिर्सियौ कि, तिमी रोमियो हौ जुली बिर्सियौ कि, कहानी दिवानी म सम्झाउँदैछु। तिमी गीत बन्नु म सङ्गीत भर्छु, तिमी गीत बन्दा म सङ्गीत भर्छु, लुट्यौ चित्त मेरो भनी गाउँदैछु। नबिर्से नथाके रह्यौ सम्झनामा, नबिर्से नथाके रह्यौ सम्झनामा, म लैला र मजनु सँगै पाउँदैछु, म लैला र मजनु सँगै पाउँदैछु, तिमी सम्झिएरै म टोलाउँदैछु। सुन्यौ वा सुनेनौ म बोलाउँदैछु, म लैला र मजनु सँगै पाउँदैछु। हस्, धन्यवाद।
धन्यवाद। अमेरिकाबाट दुर्गा रिजाल हुनुहुन्थ्यो। म यस पछाडि इजरायलबाट सुरेन्द्र प्रसाई सरलाई आफ्नो रचना वाचनको निम्ति अनुरोध गर्न चाहन्छु।
पुनः एकपल्ट धन्यवाद। र आजको यस मिठो संयोग जुराइदिने हुने यहाँहरूकै रस्ती बस्तीका कवि मेरा अनन्य मित्र श्रीरामजीलाई पनि मैले यतिखेर सम्झिन चाहेँ। र एउटा आज धेरै लामो समयपछि यसरी अत्यन्त उत्कृष्ट कविताहरू श्रवण गर्ने जुन अवसर दिलाइदिनुभयो झरना साहित्यिक परिवारले, यहाँहरूप्रति पनि म कृतज्ञ रहेँ। र म दोस्रो र अन्तिम चरणको एउटा कविता र एउटा मुक्तक वाचन गरेपछि यहाँहरूसँग मेरो तर्फको जुइनो कस्छु साहित्यको। सिन्दुर अर्काको लगाएर पनि बोलायो किन आज, सिन्दुर अर्काको लगाएर पनि बोलायो किन आज, मजेरीमा भेट्दा एकरो टोलायो किन आज, सिन्दुर अर्काको लगाएर पनि बोलायो किन आज। शान्त तलाउ जस्तै जमेको थियो यो मन, शान्त तलाउ जस्तै जमेको थियो यो मन, पुराना दिन सम्झाई फेरि चलायो किन आज, सिन्दुर अर्काको लगाएर पनि बोलायो किन आज, मजेरीमा भेट्दा एकरो टोलायो किन आज। यस पछाडि मैले एउटा अलिकति माहौल पनि वातावरण पनि अहिले भर्खरै अमेरिकाबाट दिदीको जुन रोमान्टिक कविताहरू सुनियो, त्यस पछाडि मैले एउटा यो अब भन्नलाई धेरै भन्नुहुन्छ, विशेष गरी हाम्रो गण्डकी पुत्र सर पनि अमेरिकामा हुनुहुन्छ, पछिल्लोचोटि मेरो उहाँसँग भेट भएको थियो, उहाँले भन्नुहुन्थ्यो कविताहरू कहिले पनि कुनै पुराना हुँदैनन् भनेर। तर यो एउटा टिनेजरमा एउटा काल्पनामा एउटा उमेरको त्यो नाजुक क्षणमा लेखिएको कविता हो। यसको शीर्षक छ तिमी कस्ती छौ। त्यो पूर्वेली बतासलाई तिमीलाई जस्तै देखेको छैन, त्यो पूर्वेली बतासलाई तिमीलाई जस्तै देखेको छैन, तर लाग्छ तिमी त्यो बतास जस्तै शीतल छेउ। हृदय पुलकित गर्ने ती बादलका थोम्काहरूको पनि त स्पर्श छैन, हृदय पुलकित गर्ने ती बादलका थोम्काहरूको पनि त स्पर्श छैन, तर किन किन लाग्छ तिमी ती बादलहरू जस्तै मुलायम छौ। ए अन्जान प्रेयसी, ए अन्जान प्रेयसी, तिमी नै भन न तिमी कस्ती छेउ। हृदय नै पुलकित गर्ने ती बादलका थुम्काहरूको पनि त स्पर्श छैन, तर किन किन लाग्छ तिमी बादलहरू जस्तै मुलायम छौ।
ए अन्जान प्रेयसी, तिमी नि भन न, तिमी कस्ती छेउ? मेरो मनले ठान्छ र आत्माले भन्छ, मेरो मनले ठान्छ र आत्माले भन्छ, जसरी कुरानका आयतहरू, मन्दिरका घण्टहरू पवित्र छन्, तिमी त्यस्तै पवित्र छेउ। मेरो मनले ठान्छ र आत्माले भन्छ, जसरी कुरानका आयतहरू, मन्दिरका घण्टहरू पवित्र छन्, लाग्छ तिमी त्यस्तै पवित्र छौ र लाग्छ तिमी आकाश जस्तै खुलेकी छेउ, फलहरू जस्तै फलेकी छेउ, धानका बाला जस्तै लह लह झुलेकी छेउ र लाग्छ तिमीले काहीँ कतै मलाई नि सम्झेर आफूलाई भुलेकी छेउ। तिमी नि भन न ए अन्जान युवती, के तिमीले मैले भने जस्तै गरेकी छेउ? तिमी नै भन न ए अन्जान युवती, के तिमीले मैले भने जस्तै गरेकी छेउ? सम्झनामै मनबागमा पुतलीहरू उड्छन्, कल्पनामै तिम्रो तारिफमा काव्यहरू फुर्छन्। लाग्छ तिमी तपमा झैँ एकाग्र छौ, गुम्बाकी आनी जस्तै ध्यानमा छौ, महात्माहरूको ज्ञानमा छौ, साधनामा समर्पित तपस्वी जस्तै तिमी अज्ञात छौ। लाग्छ गुम्बाकी आनीहरू जस्तै ध्यानमा छौ, तपमा झैँ एकाग्रमा छौ, महात्माहरूको ज्ञानमा छौ। तिमी नै भन न गुमनाम अनामिका, तिमी कस्ती छेउ? तिमी नै भन न गुमनाम अनामिका, तिमी कस्ती छेउ? मेरो कल्पनामा आउने तिमी त, मेरो कल्पनामा आउने तिमी त नवदुलही जस्तै लजालु छौ। मेरो कल्पनामा आउने तिमी त नवदुलही जस्तै लजालु छौ, फुल जस्तै वैशालु छौ। नवदुलही जस्तै लजालु छौ, फुल जस्तै वैशालु छौ, अफिम जस्तै नसालु छौ, अनि मनोहर मनोहर गाजलु छौ। ख्वाबकी ये मल्लिका, ख्वाबकी ये मल्लिका, मेरा हर विनोदी कल्पनाकी नायिका, एक दिन त साक्षात् प्रकट भएर दर्शन देऊ न, तिमी कस्ती छेउ, तिमी कस्ती छेउ, तिमी कस्ती छेउ, तिमी कस्ती छेउ, तिमी कस्ती छेउ। नमस्कार।
धन्यवाद सुरेन्द्र सरलाई। आज हामी झरना साहित्यिक परिवारको 255 औँ साहित्य श्रृङ्खलामा छौँ र डायस्पाेरिक कवि गोष्ठी गरिरहेका छौँ। र आज हामीसँग अनमोल मणि क्यानाडाबाट हुनुहुन्छ, उमेश तिमल्सिना जापानबाट हुनुहुन्छ, त्यसै गरी जीविका अश्रु सिक्किम भारतबाट हुनुहुन्छ, जेना नेपाल अस्ट्रेलियाबाट हुनुहुन्छ भने तीर्थ सङ्गम राई कतारबाट हुनुहुन्छ। यसै गरी दिपा राई पुन अमेरिकाबाट हुनुहुन्छ, दुर्गा रिजाल अमेरिकाबाट हुनुहुन्छ, मनु लोहारुङ राई अमेरिकाबाट हुनुहुन्छ, मुना चौधरी पोर्चुगलबाट हुनुहुन्छ, सुनिल सङ्गम बेलायतबाट हुनुहुन्छ र सुरेन्द्र प्रसाई इजरायलबाट हुनुहुन्छ र वासुदेव खनाल अमेरिकाबाट हुनुहुन्छ। हामीले धेरैजनाका दोस्रो चरणका कविताहरू सुनिसकेका छौँ। अबको चरणमा मनु लोहारुङ राई अमेरिकाबाट हुनुहुन्छ, यहाँलाई आफ्नो रचना वाचनको निम्ति अनुरोध गर्न चाहन्छु।
हजुर, फेरि पनि धन्यवाद यहाँहरूलाई। पुनश्च यो अवसरको लागि फेरि पनि सम्पूर्ण यो झरना साहित्यिक ग्रुपलाई र झरना साहित्यिक समूहका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै सम्पूर्ण स्रष्टाहरूलाई पनि फेरि पनि आभार सुनिदिनु भएको छ। मेरो प्रिय साथी दिपाजी र हाम्रो सुरेन्द्रजीको प्रेमिल शब्दहरूको कविता सुनेर मलाई पनि त्यस्तै एउटा प्रेमिल कविता नै अनि वाचन गर्ने मलाई पनि रहर जाग्यो। यो कविता अघि सुरेन्द्रजीले भन्नुभयो जस्तै अलिक पुरानो हो, तर भनिन्छ कविता कहिल्यै पुरानो हुँदैन। यो अलिकति यो कविताको सिलसिला चाहिँ कस्तो थियो भने 2012मा चाहिँ हाम्रो यहाँ एउटा फेब्रुअरी 14 मा चाहिँ अनि प्रेमिल कविता गोष्ठी भनेर एउटा कार्यक्रम सञ्चालन भएको थियो। त्यो बेलामा लेखेको एउटा कविता मलाई पनि सुनाउ सुनाउ लाग्यो। हस्, यहाँहरूलाई सुनाउने अनुमति मागे। मेरो कविताको शीर्षक छ सोल्टीलाई प्रेमिल सम्बोधन।
यो यहीँ आएपछि चाहिँ आफ्नो अब देशमा गाउँठाउँमा सम्झेको सम्झनामा चाहिँ एउटा लेखिएको कविता हो। सोल्टीलाई प्रेमिल सम्बोधन शीर्षक। सोल्टी, यो मनको खोपीमा कुन समसाँझदेखि आरती जगायौ थाहै भएन। सोल्टी, यो मनको खोपीमा कुन समसाँझदेखि आरती जगायौ थाहै भएन। खै कुन बिहानदेखि हो न्यानो घाम उदाएछौ मेरो हृदयको श्री अन्तुमा, रातो गुलाब बोकेर अनुरागका चिमल थुङ्गाहरू, रातो गुलाब बोकेर अनुरागका चिमल थुङ्गाहरू यही सिक्रे रुखको थाप्लोमा देख्दा पो म त्यसै त्यसै दुबो शीत हाँसेछु। मुसुक्क ओठ टोक्दै माछा पुछ्रे शिर र डुबेछु तिम्रै रारा फेवामा। अचेल अचेल देब्रे छातीको भन्ज्याङ्ने र ढुकढुकीसँगै मनगाउँका ngोलो ngोल्स्योहरू सालैजो भाकामा जुहारी खेल्छन् यसरी। भावीले लेखेको निधारको रेखी सालैजो कसले देख्न सक्छ र, आँखैले देख्यो मनैले रोज्यो सालैजो कसले छेक्न सक्छ र। रूपसे झरना जस्तो निश्चल चोखो तिम्रो प्रेमले त्यही रोदी गर्ने र आँखा खोल्दा आफ्नै छाती शिला पत्थर जस्तो लाग्छ र आफ्नो आफ्नै आयु नयाँ नदी झैँ अनुभूति गर्छु म। माइधारमा माइमेला घुम्दा आँखाले आँखालाई तानेर धान नाचेको, माइधारमा माइमेला घुम्दा आँखाले आँखालाई तानेर धान नाचेको, त्यही बेला निलो आकाशमुनि चुर्लुम्म दुई आत्माहरू मक्कर नुहाउँदै धेरै बेर मिसिसिपी र मिसौरी बगिरहे। हृदयका सिपीहरू रमाउँदै सिली नाचे, सोही ढोले सोही, सोही ढोले सोही। कसम होला सोल्टी, यो सहरको कोलाहलमा पनि तिम्रो मायाको सुगन्ध कोठेबारीमा फुलेको भुइँचम्पा हो कि आँगनको डेलमा रोपेको तितेपाती मक मक आफ्नै श्वास भरि भरि छ। म एक यायावर रहर र बाध्यताले पानी भएर बगे र मिसिन आइपुगे यो आन्ध्र महासागरमा। तिम्रो प्रेमले नित्रुक्क भिजेको म यति बेला महासागर बीच पनि मेरो कोशी कर्णाली बेसरी तिर्खाएको छु, मेरो मेची महाकाली बेसरी तिर्खाएको छु। सोल्टी, गुराँसे डाँडामा जिस्किँदै तिमीले गुराँसको थुङ्गाले हानेको यादले हो कि कटुन्जे फलैचामा साटेका मायालु धुनहरूले हो, कोट्याइरहन्छ बिहान सबेरै घामले कञ्चनजङ्घालाई चुमे झैँ मैले पनि उही कल्पिँदो रहेछु। आकाश छेन उभिएको घरमुनि शिलाजु भिरपारी सल्लेरी वनमा न्याउली बासे झैँ म भित्रका साइली माइलीहरू पो पालम गाउँछन् यसरी। लहरा भुइँमा फुल रुखमा बसेछ माया भुलचुकमा, माइखोला बग्यो माइधारमा, मायै हो ठुलो संसारमा। हो साँच्चै सोल्टी, माया त विश्वास, माया र विश्वास भन्दा ठुलो अरू केही होइन रहेछ। हो साँच्चै सोल्टी, माया र विश्वास भन्दा ठुलो अरू केही होइन रहेछ। चोखो माया शक्ति रहेछ, साँचो प्रेम त आयु रहेछ। मैले तिमीलाई भेट्नु भनेको जीवनको रङ देख्नु रहेछ, मायाको अनुभव गर्नुको अर्थ संसार जित्नु रहेछ। हो त्यसैले अझै हाम्रो प्रेमको समागम सगर छुन केचना मनदेखि उँभो उक्लेर सकारात्मक सोचको चोमोलोङमातिर उक्लिरहेछु म, चोमोलोङमातिर उक्लिरहेछु म, उक्लिरहेछु। हस्, धन्यवाद।
धन्यवाद मनु लोहारुङ राईलाई, मिठो प्रेम कविता आयो। यतिखेर हामीले दोस्रो चरणका कविताहरू सुनिरहेका छौँ र यो कार्यक्रम चलिरहँदाखेरि स्वास्थ्य मन्त्रालयले घोषणा गरे अनुसार 102 जनाको नेपालमा पनि निधन भइसकेको छ कोरोनाको कारण। र नेपालमा पनि अहिले कोरोना सङ्क्रमण एकदम भयावह रूपमा बढिरहेको छ र यो कार्यक्रम, यो संस्था रहेको मकवानपुरमा पनि भर्खरै केही समय अगाडि मात्रै पनि, आजै मात्रै पनि क्वारेन्टाइनमा खाना नपाएको, 2 बजीसम्म पनि आइसोलेसन सेन्टरमा चाहिँ खानाको व्यवस्था नभएको भनेर समाचार लेख्नु परिरहेको बाध्यता छ हामीसँग। र धेरै जोखिम समुदाय स्तरमै फैलिसकेको अवस्था छ। र यो विषम परिस्थितिमा हामी झरना साहित्यिक परिवारले 255औँ साहित्य शृङ्खला डायस्पाेरिक कवि गोष्ठीको रूपमा यहाँ हामीले गरिरहेका छौँ। र हामीले अब झरना साहित्यिक परिवारले यो गरेको कार्यक्रममा तीनजना कविहरू बाँकी हुनुहुन्छ, अनमोल मणि, उमेश तिमल्सिना र वासुदेव खनाल। र यतिखेर तपाईँहरू विदेशमा हुनुहुन्छ र आजका अतिथि कविहरू विदेशमा रहनुभएको छ विभिन्न देशमा, र उहाँहरू नेपाल आउँदाखेरि बस्ने क्वारेन्टाइनको हालत अत्यन्त दुःखदायी छ। र म यो सन्दर्भमा मेरो आफ्नै एउटा कविता, क्वारेन्टाइन कविता सुनाउँछु। र झरना साहित्यिक परिवारसँग विभिन्न कालखण्डमा आबद्धता रहेर अहिले बाहिर रहेर पनि झरनालाई निरन्तर कार्यसमितिमै रहे जत्तिकै सहयोग गरिरहनुहुनेहरूको कविता सुन्नेछौँ। म मेरो आफ्नो कविता क्वारेन्टाइन कविता सुरु गर्न चाहन्छु। निमेश सर, बग्दै बग्दै गएको हो यो उमेरको नदी, समयसँगै फुलेको हो यो दारी, झर्दै गएको हो टाउकामा कपाल, थाहा छैन समय पाक्यो कि पाकेन, जरुर यो उमेर पाकेको छ। समय छालसँगै बग्दो छ कता कता, टिपेर गुराँस कसरी लाउनु त्यो चुल्ठोमा, हतारमा कुदिरहेका मान्छेहरूको हुलसँगै कसरी दौडिनु असमयमा, बोकेर मनभरि फुलमायाको याद कहिले हलुका हुनु जीवनदेखि, लिएर ऋण आफ्नै देशको कसरी चैन मिल्नु परदेशमा बस्दा। बासु सरले घोकाएका अङ्ग्रेजी व्याकरणमा बाआमाको यादलाई कसरी पोखाउनु। बासु सर अहिले सुनिराख्नु भएको छ, मैले उहाँको पनि नाम लेखेको छु। बासु सरले घोकाएका अङ्ग्रेजी व्याकरणमा बाआमाको यादलाई कसरी पोखाउनु, जीवनको हिसाब किताबलाई मिलाउन एकै नियम नयाँ बनाउनु कि फेल हुनु। प्रिय साथी, तिमीले भने जस्तै न्युटनको नियम मेरो घरमाथिको पहिरोमा पर्छ कि पर्दैन। प्रिय साथी, तिमीले भने जस्तै न्युटनको नियम मेरो घरमाथिको पहिरोमा पर्छ कि पर्दैन, र म बस्ने खोला छेउको ढुङ्गामा लेखेको मेरी प्रियसीको नाम बाँकी छ कि मेटियो। म यो देशको युवा बेचेर रगत पसिना, म यो देशको युवा बेचेर रगत पसिना पालिरहेँ देश, चलाइरहेँ घर परिवार। यतिखेर सरकार मसँग मात्रै दुईवटा किडनी बाँकी छन्, कुन किडनी बेचेर बाआमा पाल्नु र कुन बेचेर कर तिर्नु तिमीलाई। मध्यरात क्वारेन्टाइनमा बसेर सोचिरहेको छु, सरकारले आफै पासो लगाइदिन्छ कि घाँटीमा मैले लगाउनुपर्छ। धन्यवाद। मैले यो क्वारेन्टाइन कविता सुनाएँ। यतिखेर नेपालको हालत यस्तै छ। विदेशबाट नेपालमा वर्षौँ श्रम गरेर रेमिट्यान्स भित्राउनु भयो, तर अहिले आउनु पर्यो भने त्यो क्वारेन्टाइन हाम्रो निम्ति कति सुरक्षित छ भनेर धेरै पटक सोच्नुपर्ने अवस्था विडम्बना छ। र यो बिचमा हामीले 255औँ साहित्य गोष्ठी गरिरहेका छौँ डायस्पाेरिक कवि गोष्ठीको रूपमा। र म अब आफ्नो रचना वाचन गरिदिनु हुन अमेरिकाबाट वासुदेव खनाल हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ मेरो तत्कालीन अवस्थाको स्कुलमा पढ्दाखेरिको अङ्ग्रेजी शिक्षक पनि हुनुहुन्छ। उहाँलाई आफ्नो कविताको निम्ति अनुरोध गर्न चाहन्छु।
Yeah, thank you Masang. म मेरो
बासु सरको आवाज फेरि राम्रो सुनिएको छैन है।
अङ्कलको मोबाइलमा
कृपया अङ्कल।
सेलफोनमा चार्ज भन्दै हुनुहुन्थ्यो उमेश भाइ।
हजुर हजुर,
होइन, अहिले मेरो आवाज सुनेछ?
अहिले ठिक छ अङ्कल।
ओके, या अब धन्यवाद मसान।
अहिले अलि ठिक छ फेरि।
अब यो झरना साहित्यिक परिवारसँग म पनि आबद्ध थिएँ। म अमेरिका आएको पनि 12-13 वर्ष भयो, तैपनि म बेला बेलामा आबद्ध भइरहेको छु। अब सकेसम्म जोडिने प्रयत्न पनि गर्छु। अब यो झरना साहित्यिक परिवारका संस्थापक अध्यक्ष रमेश सरलाई पनि देखिरहेको छु मैले। उहाँ मेरो आदरणीय गुरु हुनुहुन्छ र यो साहित्यिक बाटोमा लाग्ने, अब साहित्यकार त होइन तर साहित्य रुचाउने मान्छे हो म। पढ्न मनपर्छ, सुन्न मनपर्छ र उहाँले हामीलाई यो साहित्यको बाटोमा अगाडि बढाउनु भयो। उहाँले मलाई पढाउनु पनि भएको हो, मेरो गुरु पनि हुनुहुन्छ। त्यस्तै निवर्तमान अध्यक्ष उद्धव सापकोटा सर पनि हुनुहुन्छ। उहाँ पनि मेरो गुरु पनि हुनुहुन्छ र उहाँ अध्यक्ष हुँदाखेरि म झरनाको सचिव भएर काम पनि गरेको थिएँ मैले थोरै समय अमेरिका आउनुभन्दा अगाडि। र मेरा प्रिय प्रिय भतिजहरू सुभाष खनाल, उमेश तिमल सिन्हा अहिले जापानमा छन्। अब त्यस्तै मेरो सहपाठी अनमोलजी र म सँगसँगै क्लासमा पढ्थ्यौँ, अहिले क्यानाडा हुनुहुन्छ उहाँ, म अमेरिका छु। अनमोलजीलाई पनि मेरो सम्झन चाहेँ। त्यस्तै झरनालाई यो गतिशील अवस्थामा लानको लागि एकदम अहम भूमिका खेल्ने भाइ दीपक गौतम, त्यस्तै अब यो झरनालाई गतिशील बनाउन एकदम सक्रिय भूमिका खेल्ने मेरो प्रिय भान्जा चिरञ्जीवी लामिछाने, त्यस्तै मेरो प्रिय प्रिय विद्यार्थी भाइ मसान उपासक अहिले झरनाको सचिव छन्, लगायत सम्पूर्ण साहित्यिक मनहरू र झरनालाई यो अवस्थासम्म आजभन्दा 27 वर्ष अगाडि 2050 सालमा जुन बेला म कक्षा 7मा पढ्थेँ महेन्द्र माविमा, त्यो बेलामा स्थापना भएको झरनालाई अहिले यो गतिशील अवस्थामा ल्याइ पुर्याउनु हुन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म मेरो तर्फबाट नमस्कार टक्राउँछु। र म विदेशमा बसे पनि झरनालाई मैले गर्न सक्ने सहयोग गर्ने प्रतिबद्धता पनि यहीँबाट भन्न चाहन्छु। र म अहिले चाहिँ अब एउटा सानो एउटा गजल भन्न चाहन्छु म। र मेरो त्यस्तो छैन, हाम्रो अनमोलजी हुनुहुन्छ यहाँ गजलको लागि, तैपनि मेरो एउटा गजल छ। किन
फेरि डिस्टर्ब सुन्यो अङ्कल।
दुर्गा म्यामको म्युट गरिदिनु न। ल ल भयो भयो।
खोला तरेर गएपछि किन चाहियो साथ डेरा सरेर गएपछि।
आवाज आएन।
बासु सर, तपाईँको साउन्डमा डिस्टर्बेन्स आइराखेको छ।
साउन्ड प्रब्लम,
उहाँको नेटवर्कमा प्रब्लम छ जस्तो छ, बोल्न थाल्नुभयो कि प्रब्लम आउँछ।
यो मैले एउटा कुनै एउटा किन चाहियो र लौरो गएसी सम्झेन बासुले भने चित्त यो समाज स्वार्थी। सबैजनालाई फेरि पनि नमस्कार, thank you.
धन्यवाद। अमेरिकाबाट वासुदेव खनाल सर हुनुहुन्थ्यो। म यस पछाडि जापानबाट उमेश तिमल सिन्हालाई आफ्नो कविता वाचनको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद मसान उपासकजी। यो क्रममा हामीसँग सहभागी हुनुहुने सम्पूर्ण सहभागीहरूमा पुनः हार्दिक नमन गर्न चाहन्छु। देवराज तिवारी सर हुनुहुन्छ देखिरहेको छु। महेन्द्रजी, उहाँ निरन्तर साहित्यलाई एकदमै धेरै प्रमोसनमा होइन, यो एउटा खालको एक तरिकाबाट महेन्द्रजीले साहित्य, मकवानपुरे साहित्यमा ठुलो योगदानै पुर्याइसक्नु भएको छ। यसलाई प्रमोट गर्नको लागि उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी उपाध्यक्ष चिरञ्जीवी लामिछाने मेरो साथी, हामी उमेरले एक दुई वर्ष केही फरक होला तर अत्यन्तै हामी दौतरी साथी हौँ र झरना साहित्यिक परिवारको उपाध्यक्ष र विभिन्न कालखण्डमा विभिन्न पोस्टहरूमा रहेर काम गरिरहनु भएको छ। सुभाष दाई हुनुहुन्छ र सम्पूर्णमा फेरि नमन गर्दै म पनि अब कविता नै भन्छु। मेरो दोस्रो कविताको शीर्षक हो अभावको अनुहार। कविताको शीर्षक छ अभावको अनुहार। सबैको कविता सुनिसकेपछि फेरि उत्साहित भएको छु, कवितालाई नै निरन्तरता दिनेछु यो क्रममा। कविताको शीर्षक अभावको अनुहार। यो पनि जापान आएपछि नै लेखिएको कविता हो। मेरो आवाज क्लियर सुनिएको छ त?
एकदम राम्रो छ, राम्रो।
सुनिएको छ, सुनिएको छ, अगाडि बढौँ।
धन्यवाद। कविताको शीर्षक अभावको अनुहार। अकस्मात रोकिएपछि रेलको गति, बजेपछि दमकल र एम्बुलेन्सको साइरन, ठोकिएपछि फुटपाथका रेलिङहरूमा बेसरी मूर्छित हुन्छन् म र मेरा सम्झनाका यावत आयामहरू।
वृद्ध हजुरआमा र झन्झन यौवन बन्दै गइरहेको उहाँको दम सम्झन्छु र गम खान्छु। सन्तान हुर्काउँदा आमाले लड्नु परेको महाभारत सम्झन्छु र घन्टौँ टोलाउँछु। बाले खाएका अमिला ठक्करहरू अझैसम्म उस्तै छन् र अहिले पनि नीलकाँडा झैँ बिजाइरहेछ मुटुभित्र। खाडीको तातो घामले दाजुको अनुहारमा बनाएको कालो दाग टाढैबाट प्रष्ट देखिरहेछु। अभावदेखि भाग्दा भाग्दा भाउजूका अनुहारमा भयानक आक्रोश देखिरहेको छु अभावप्रति। श्रीमतीका दुःखका कथाहरू पनि उस्तै छन्, जस्तो गहिराई झन्झन बढिरहे झैँ लाग्छ। नानीहरूको आँखामा देखिएको बेचैनीले मलाई आजकल भयङ्कर पीडाबोध भइरहेछ। यी सब कुरा बुझिसकेपछि यस्तो लागिरहेछ, अभावको आयतन झन्झन बढिरहेछ र अभाव घर हुँदै, अभाव गाउँ हुँदै सहर पसिरहेछ र पुरै देशभरि नै पसिरहेछ अभाव। र अभावको कुरुक्षेत्रको एक सिपाही म आफ्नै दिमागभित्र एउटा भयङ्कर मोर्चा बनाइरहेछु र लडिरहेछु अभाव विरुद्धको अन्तिम लडाइँ। मानौ जित सुनिश्चित छ। धन्यवाद। र यति भन्दै यस कार्यक्रमप्रति झरना साहित्यिक परिवार र सम्पूर्ण टिम, दीपक सरको नेतृत्व लगायत सम्पूर्ण सहभागी कवि साथीहरू, आदरणीय अनमोल दाई, जिननजी लगायत सम्पूर्ण नयाँ नयाँ अग्रज हुनुहुन्छ, कोही समकालीन हुनुहुन्छ होइन, सम्पूर्ण अघि पनि एकचोटि मैले नाम लिइसकेको छु। हामी पहिला अन्जान थियौँ, आजबाट चिनियौँ।
नयाँ नयाँ अग्रज।
सबैप्रति नयाँ नयाँ हुन्छ नि आफूभन्दा, मैले भन्न खोजेको मतलब भाषिक त्रुटिको लागि म क्षमा चाहन्छु। नयाँ नयाँ अग्रज भनेको मभन्दा उमेरले पनि केही अगाडि हुनुहुन्छ, मैले यसो अन्दाजको भरमा पनि भनिरहेको छु होइन। त्यो हिसाबले सम्पूर्णमा फेरि पनि नमस्कार, नमन टक्र्याउँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद उमेशजीलाई। आज हामी झरना साहित्यिक परिवारको 255औँ साहित्य श्रृङ्खलामा छौँ। डायस्पाेरिक कवि गोष्ठीको रूपमा हामीले 255औँ साहित्य श्रृङ्खला जारी राखेका छौँ। र आज हामीसँग अनमोल मणि क्यानाडाबाट हुनुहुन्छ, उमेश तिमल्सिना जापानबाट हुनुहुन्छ, जीविका असु सिक्किम भारतबाट हुनुहुन्छ, जेना नेपाल अस्ट्रेलियाबाट हुनुहुन्छ, तीर्थ सङ्गम राई कतारबाट हुनुहुन्छ, दिपा राई पुनः अमेरिकाबाट, दुर्गा रिजाल अमेरिकाबाट, मनु लोहारुङ राई अमेरिकाबाट, सुनिल सङ्गम बेलायतबाट र सुरेन्द्र प्रसाई इजरायलबाट हुनुहुन्छ। यसै गरी वासुदेव खनाल अमेरिकाबाट हुनुहुन्छ। र हामीले दोस्रो चरणका सबैका कविता सुनिसकेका छौँ र अब एकजना बाँकी हुनुहुन्छ अनमोल मणि। म आफ्नो कविता वाचनको निम्ति म अनमोल मणि दाइलाई क्यानाडाबाट अनुरोध गर्न चाहन्छु। कवि अनमोल मणि,
म यहाँ अनम्युट गर्दै थिएँ।
उहाँ क्यानाडाबाट।
धन्यवाद मसान। सबैको एकदम अघि पनि भने मैले एकदम शक्तिशाली कविताहरू सुन्यो। अघि जेननले चाहिँ के अरे हेटौँडाको चाहिँ साहित्य सङ्गमको हलमा बसेर सुने जस्तै लाग्यो भनेर भने मैले त्यो अवसर त पाइनँ, साहित्य सङ्गममा बसेर सुन्ने सुनाउने अवसर पाइनँ। मलाई चाहिँ छतिउनमै महेन्द्र माविको त्यो हल्लिँदै गरेको बेन्चमा बसेर वा हाम्रो चौरमा बसेर कहिले विद्यार्थी भएर कहिलेकाहीँ आफै स्रष्टा जस्तो भएर सिक्दै गरेका दिनहरूमा यसो हात थरथर कमाउँदै अगाडि गएर कविता भनेका गजल भनेका दिनहरू याद आयो र मलाई यी सबै यो शक्तिशाली कविता लेख्ने स्रष्टाहरूको शक्तिशाली कविता सुन्ने अवसर आज प्राप्त भयो। यो प्रविधिले यति सहयोग गर्यो र विशेष गरी दीपकलाई एकदम धन्यवाद। म चाहिँ आज एकदम धेरै खुसी छु खासमा चाहिँ यसरी सबैसँग चाहिँ मञ्च सेयर गरेर कविता भन्न पाएकोमा। अझ म खुसी केमा अर्को अर्थ केमा पनि छु भने धेरै जसो कार्यक्रमहरूमा चाहिँ मैले भन्ने गर्छु धेरै चलेको शब्द म्यानल प्यानलहरू हुन्छ प्रायः चाहिँ, त्यहाँ चाहिँ पुरुषहरू मात्रै हुन्छन् प्रायः कविता भन्ने वा कुनै पनि मञ्चमा भन्दाखेरि। अनि अस्ति दीपकसँग कुरा आउँदाखेरि दीपक र मैले सामान्य कुरा पनि गरेको, कम्तीमा आधा महिलाहरू चाहिँ सहभागी गराउनु जहाँ जहाँबाट सकिन्छ जतिजना हुन्छन् खोजौँ हामी सधैँभरि पुरुषहरू मात्रै वा केटाहरूले मात्रै कविता भन्ने वा हाम्रो सहभागितालाई पनि हामीले अलिकति चाहिँ समावेशी बनाऊँ भनेर चाहिँ सल्लाह भएपछि दीपकले एकदम धेरै मेहनत गरेर 5-6 जना नै कविहरूलाई अब महिला कविहरूलाई पनि बेला गराएपछि मलाई सबैका एकदम शक्तिशाली कविताहरू सुन्न पाउँदाखेरि हाम्रो सहभागिता पनि समावेशी भयो। यो पनि एकदमै खुसीको कुरा हो। अब वर्षौँदेखि छुटेको बासु खनाल कविता मैले पहिला त सुन्न पाएको थिइनँ हामी स्कुल पढ्दाखेरि, अब आज कविता सुन्न पाएँ, उसको गजल सुन्न पाएँ, त्यो पनि रमाइलो कुरा भयो। उमेशको एकदम शक्तिशाली कविता लाग्यो मलाई, उमेशको कविता सुन्न पायो। जेननको कविता पनि मैले त्यति धेरै सुन्न पाएको रहेनछु, धेरै पढ्न पनि पाएको रहेनछु। अब मसानकै कविता त मैले पढेको हुँ, उसको किताबको पाण्डुलिपि पढ्न पाएको अवसर पाएको थिएँ मैले। उसको कविता पनि शक्तिशाली छ, अरू शक्तिशाली मान्छेहरू छन्। अब यो बेलामा चाहिँ झरनालाई म यत्रो अवसर दिएर अब हामीलाई पनि सम्झिएकोमा एकदम धेरै खुसी छु। अघि बासुले भने जस्तो अब गर्न त केही सकेको छैन मैले त खासमा झरनाको लागि। अब मैले गर्न पर्यो भने मैले गर्नुपर्ने मेरो जिम्मामा आउँदाखेरि वा कहिलेकाहीँ अब दिपकसँग कुरा यसो गरौँ त भन्ने सल्लाह त भइराखेको हुन्छ, र पनि मैले गर्नुपर्ने जिम्मा आयो भने म गर्नलाई तयार छु। अर्को कुरा चाहिँ अब फेरि पनि भनौँ, म सधैँभरि चाहिँ ऋणी भइराख्ने मान्छे हो रमेश मोहन अधिकारी, जसका लागि चाहिँ जति धन्यवाद भने पनि वा जति आभारी भए पनि उहाँका लागि कम हुन्छ। उहाँले यति बाटो नदेखाइदिएको भएको सायद यो बाटो यहाँसम्म आइपुग्दैन थियो मेरो बाटो लेखनको यात्रामा। अहिले छोटेमोटे लेखक भइटो बोलेको छु, म पनि लेख्न सिक्दैछु र पनि दुई पाँचवटा किताब निकालेर दुई चारजनाले होइन यसले पनि लेख्छ, यसले पनि ठिकै लेख्छ है भन्नेसम्मको वातावरण बनाउनलाई मेरो मेहनत रह्यो होला, तर एउटा बाटो देखाइदिने काम चाहिँ रमेश मोहन अधिकारीले गरिदिनु भयो। मलाई लाग्छ थोरै मात्रै शिक्षकहरू त्यस्ता हुन्छन् वा हामीले त्यस्ता शिक्षकहरू खोज्नु जरुरी छ। हामीले त्यस्ता शिक्षकहरू पायौँ जसका कारणले हामी यहाँसम्म आइपुगेका छौँ। पछिल्लो पुस्ता एकदम शक्तिशाली भएर आएको छ। छतिउनबाटै पनि झरनाको पानी, झरनाको माटो बडा मलिलो छ भन्ने लाग्छ। एउटा संस्थाले 27 वर्षसम्म गतिविधि चलाउनु सजिलो काम छैन, संस्थाको नेतृत्व गर्नु सजिलो काम छैन। मैले दिपकलाई त भनेको पनि छु, सुभाषसँग कतिचोटि कुरा हुँदा भनेको पनि छु, गफ गर्नलाई सजिलो छ, मैले चाहिँ यस्तो भएन भनेर आलोचना गर्नलाई सजिलो हुन्छ, तर त्यो कार्यक्रम गर्नलाई कति मिहिनेत गर्नुपर्छ भन्ने कुरो त गर्नेलाई मात्रै थाहा हुन्छ। यो अनुभव र अनुमानका कुराहरू हुन् यी सबै होइन। अनुभव गर्नेले एउटा कुरा गरे हुन्छ, अनुमान गर्नेले अर्को कुरा गरे हुन्छ। त्यस कारणले दिपकलाई एकदम धेरै धन्यवाद, यो डाइनामिक एउटा नेतृत्व गरेर संस्थालाई गतिशील बनाइराखेकोमा र विशेष गरी छतिउनमा हामी केही मान्छेहरूका लागि, हामी केहीका लागि भइराखेको वा हामीले मात्रै चिनिराखेको संस्थालाई कम्तीमा पनि एउटा ब्रोड बनाइदिएकोमा चाहिँ दिपकलाई हामीले धन्यवाद भन्नै पर्छ। त्यो एकदम एप्रिसिएट छ त्यो कुरा चाहिँ। यमनदेव सर चाहिँ मैले त्यति धेरै त सुनेको छैन, तर उहाँ करातेको टिचर हो कि जस्तो लाग्छ मलाई। कुनै दिन म उहाँसँग कराते खेलेँ कि मैले जस्तो पनि लाग्छ, किनभने म खेलाडी पनि थिएँ अलि एक बेलामा, म पनि यसो एक्सर्साइज गर्न मन पराउँथेँ हो कि जस्तो लाग्छ, तर मलाई कन्फ्युज भयो, म उहाँ नै हो कि अरू नै हो। अब अरू सबै स्रष्टाहरूलाई मेरो एकदम धन्यवाद।
कन्फ्युज हुनु पर्दैन होइन, होइन होइन होइन, कन्फ्युज।
झरनासँग ए होइन, ठिक छ, एकदम
म खेलकुदमा डन्डी बियो मात्रै खेले मैले।
ठिक छ। के अब सबैतिरबाट झरनासँग जोडिनु भयो। अब झरनालाई माया गरेर झरनाको आग्रहलाई स्वीकारेर अब यो चाहिँ अब मेरोमा त भर्खर अर्ली इन the morning भएको थियो, आज बिहानै कविताको साधनाबाट चाहिँ दिन सुरु गर्न पाइयो, बडा आनन्द भयो होइन। एकदम मिठो मिठो कविताहरू सुनेर, शक्तिशाली कविताहरू सुनेर ऊर्जावान भएको अनुभव गरेँ मैले। अब फरक फरक देशबाट हामी सहभागी छौँ, फरक फरक देशमा फरक फरक समय छ। अहिले मेरोमा चाहिँ बिहानको 8:30 बज्यो, अमेरिकामा 9:30 10:30 हुन लाग्यो होला, जापानमा कति बज्यो, इजरायलमा कति बज्यो, नेपालमा मध्यरात हुन लागिसक्यो, बेलुका 8 सवा 8:30 भइसक्यो नेपालमा पनि। अब 1-2 घन्टा एकै ठाउँमा बसेर हामीले यति सिर्जनाहरू सुनायौँ। अब कति राम्रा सिर्जना सुनाउन सकेँ, कति चाहिँ गतिलो भयो थाहा छैन, र पनि अब मैले राम्रो सुनाउन नसकेको भए त्यो मेरो कमजोरी हो, म राम्रो लेख्ने प्रयास गर्नेछु भोलिको दिनमा भन्दै सबैलाई एकदम धन्यवाद। छतिनप्रति मेरो एकदम धेरै सम्झना छ, मकवानप्रति एकदम सम्झना छ। अनि भन्दै म एउटा चाहिँ कविता सुनाउँछु। यो अलि 2 वर्ष जति अगाडि लेखिएको कविता हो, छापिसकेको कविता हो। मलाई लाग्छ सम्झनाहरू केही दिन हुन्छन्, त्यसपछि भोलिदेखि हामी सम्झना बिर्सिन्छौँ धेरै कुराहरू। यो कविताको शीर्षक पनि त्यस्तै छ, त्यसपछि तिमीले पनि भुल्नेछौ। सायद बिस्तारै बिस्तारै हामी भुल्छौँ धेरै कुराहरू, त्यही शीर्षकमा छ। अघि अनिताले हो कि कसले हो त्यहाँ प्रेम कविता सुन्नु पर्यो भन्नुभएको थियो, मसँग थियो प्रेम कविता, तर मैले यो कविता रोजेँ आज चाहिँ। प्रेम कविता कुनै दिन सुनाउँछु, एउटा मानक बनाएको छ मेरा केही प्रेम कविताहरू। ठिकै छ, म कविता सुरु गर्छु। कविताको शीर्षक त्यसपछि तिमीले पनि भुल्नेछौ। मात्रै केही दिन हो, मात्रै केही दिन हो, त्यसपछि त तिमीले पनि भुल्नेछौ मलाई। जब अस्ताउनेछ घाम, भुल्नेछन् सबैले अघिल्लो दिन, जसरी भुल्छन् यात्रीहरू आफ्नो छाया र पैतालाको डोब। पक्कै बिर्सनेछन् सबैले मेरो उपस्थिति, जसरी बिर्सन्छन् खहरेको भेल र त्यसले भत्काएको पुरानो गोरेटो, जब बन्छ त्यहाँ नयाँ बाटो। लेउ लाग्दै गएको तुलसीको मठ, सुक्दै गएको आँगनको निमको बोट, मेरै उमेर जस्तो मक्किँदै मक्किँदै गएको अम्बाको रुखले पनि भुल्नेछ। रातभर खोकिरहने दमको रोगी जस्तो त्यो बुढो कुकुरले भुल्नेछ। भुल्नेछ मलाई त्यो मखमली फुलले पनि भुल्नेछ। कब्जा खुस्केका ती पुराना झ्यालहरूले भुल्नेछन्, जहाँबाट हेरेथे मैले पूर्वको क्षितिज। भुल्नेछ त्यो सिरसिरे बतासले जो मलाई छोएर तिमीसम्म पुग्थ्यो हर दिन। भुल्नेछ त्यो सुक्दै गएको खोलाले जो बगिरहन्छ दुई किनार छुँदै बेढङ्गले। जङ्गलको कुकुर डाइनोको लहराले भुल्नेछ। बिना ओत म भिज्दै हिँडेको त्यो झरीले भुल्नेछ र मलाई भत भत पोलेको त्यो धुपले पनि भुल्नेछ। भुल्नेछ मलाई म हिँडेको बाटोले भुल्नेछ। स्कुलको भाँचिन लागेको बेन्ची र रङ खुइलिँदै गएको मूलथामले भुल्नेछ। मास्टरजीको पावरदार चस्मा र मेरो हत्केलामा सुम्ला परेको त्यो ताप्रेको सिर्खनाले भुल्नेछ। कतै कुनै मित्रको एल्बममा रहेछ भने पुरानो तस्बिर, खुइलिँदै जानेछ त्यसको चमक र एल्बमले भुल्नेछ, पक्कै भुल्नेछ। मात्रै केही दिन हो आँखामा सम्झनाको पछ्यौरी फरफराइरहने, मात्रै केही दिन हो आँखामा सम्झनाको पछ्यौरी फरफराइरहने, मात्रै केही दिन हो मुटुमा प्रेमको बतासले सुमसुम्याए जस्तो गर्ने। यस्तो लाग्छ हिउँमा पग्लिएर हराउनेछ मेरो पैतालाको डोब, यस्तो लाग्छ यता हिउँमा पग्लिएर हराउनेछ मेरो पैतालाको डोब, त्यही बेला उता हराउनेछ दोबाटोको दर्शन ढुङ्गामा बुढी औँला ठोकेर लागेको मेरो रगतको दाग। बस त्यसपछि त तिमीले पनि भुल्नेछौ। धन्यवाद।
कहाँ भुल्ने हो, भुल्दै नभुल्ने बनाएर पढेर अनि।
मसानजी, मैले अलिकति यहाँलाई मसानजीलाई थोरै रोकेँ।
धन्यवाद।
अब यो विभिन्न देशका कविहरूलाई हामी जोडिरहेका छौँ र यतिखेर पोर्चुगलबाट भर्खरै मुना चौधरीज्यू आउनु भएको छ। उहाँलाई अन्तिम चरणमा आइपुग्नु भएको हुनाले मेसेन्जरमा त हामी एउटै ग्रुपमा थियौँ, यद्यपि त्यो विभिन्न समस्या हुनसक्छ। एउटा कविता उहाँलाई कृपया अन्तिममा आइपुग्नु भएको छ, मैले मसानजीलाई सम्झाएँ है।
हुन्छ, पोर्चुगलबाट हुनुहुन्छ मुना चौधरी, यहाँलाई कविता वाचनको निम्ति अनुरोध गर्न चाहन्छु।
मुनाजी तपाईँ म्युट हुनुहुन्छ है, अनम्युट गर्नुहोला कृपया।
हजुर, अहिले सुन्नुभयो? सबैजनालाई नमस्कार। जी हुनुहुन्छ? अहिले अनिता नेउपानेजी हुनुहुन्छ यो मिटिङमा? ए फेरि म्युट भयो।
हुनुहुन्थ्यो।
हुनुहुन्छ, हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
छु म छु,
ल ल, म उहाँलाई सोध्न चाहन्छु।
सुनिरहेको छु।
ए कुन कविता सुन्नुहुन्छ? प्रेम कविता सुन्नुहुन्छ कि अर्कै कविता कि कुन कविता? प्रेम सम्बन्धी सुन्नुहुन्छ
डायस्पाेरिक कवि गोष्ठीमा डायस्पाेरिक
कि?
प्रेम कविता।
कविता सुनाउनु न।
अलि म ढिला जोइन भएँ, त्यसको लागि सरी। यस्तै काम परेर म बाहिर गएको थिएँ, अहिले भर्खरै फर्केँ अनि हतार हतार जोइन भएँ। दुईवटा कविता लगातार सुनाउँछु है त, छोटो छोटो छ कविता। अनुभूतिको अनुभूति गरिन, असफल नभइकन सफलताको अनुभूति कहिले गरिन। हो, म साँच्चीकै भनिरहेछु, तिमी सफलताको अनुभूति गर्छौ तर म असफलताको अनुभूति गर्छु। तिमी अरूको प्रिय वस्तु मागेर लिन्छौ तर म त्यो खोसेर लिन्छु। तिमी सुर ताल मिलेको गीत कोर्छौ तर म त्यो गीतको पारखी होइन। मेरो कलमबाट निस्केका बेस्वादिला व्यथाहरूलाई नै गीत सम्झी रसास्वादन गर्छु म, तर सफलताको अनुभूति गर्दिन। तिमी ताराहरूले सजिएको आकाश रोज्छौ तर म त्यसको विरोधी हुँ। म त्यसको बदलामा मरुभूमिलाई रोज्छु। तिमी मौकाको फाइदा उठाउँछौ तर म अन्धो भएर बेमौका बिनाको बहार भएर तिम्रो सफलताको अनुभूति गर्छु। किनकि तिम्रो ठुला ठुला महादेश हुन् जहाँ गुच्चा जस्ता साना साना अणु र हाइड्रोजन बमको भण्डार छ, हाइड्रोजन बमको भण्डार छ। म तिम्रो आदेशमा बाँचेको छु, तिम्रो इसारामा हिँडेको छु, त्यसैले सफलताको अनुभूति कहिले गरिन, सफलताको अनुभूति कहिले गरिन। धन्यवाद। अब म धेरै कविता लेख्दिनँ, कथाहरू लेख्छु, त्यसैले मलाई अलिकति के अरे गल्ती पनि हुनसक्छ मेरो कविता, त्यसको लागि म सरी भन्न चाहन्छु।
तपाईँ त्यो दुलारी लेख्ने मुना चौधरी हो?
हजुर हो।
ए,
मुनाकोमा म हेडफोनमा डिस्टर्ब जस्तो छ, च्याट च्याट क्र्याकिङ आइरहेछ।
हजुर, आवाज राम्रै सुनिन।
अलि राम्रो सुनिन, हेडफोनमा प्रब्लम हो कि जस्तो लाग्यो मलाई त्यो ज्याकमा।
यसो गर्नुहोस्, एकचोटि मुनाले भिडियो अफ गरेर पढ्नुहोस् त।
हेडफोन त्यो हेडफोन निकालेर बोल्न मिल्छ कि मिल्दैन? हेडफोन निकालेर बोल्नु त
मिल्छ मिल्छ, अहिले हजुर हेडफोन मिल्ला के अरे निकालेँ, अहिले सुन्नुभयो?
अघिभन्दा अलिक क्लियर छ, अझै डिस्टर्ब छ।
एकपटक भिडियो अफ गर्नुहोस् त, अडियो मात्रै क्लियर आउला सायद।
त्यसले त्यति असर नगर्ला।
हजुर
त्यो नेटवर्किङको प्रब्लम हो कि त्यो नेटवर्क अलिक पुवर भयो त्यो त।
अहिले
अहिले क्लियर छ।
अहिले क्लियर छ, सुनियो।
क्लियर? हजुर हजुर। त्यो कविता क्लियर सुन्नुभयो?
अहिले सुनियो, एकदम क्लियर छ, प्रष्ट छ, सुनाउनुहोस्।
योभन्दा अगाडि अघिकै कविता त्यो जस्तो कि सफलताको अनुभूति गरिन, त्यो अघि सुन्नु भएन?
अघि सुनियो, अहिले अर्को नयाँ सुनाउनुहोस्, अहिले अन्तिम कविता सुनाउनुहोस् है। अघिको सुनियो, अघि हामीले भाव बुझ्यौँ, अहिले दोस्रो कविता पढ्नुहोस्, अन्तिम कविता है त।
हस् हस्। ल, एउटा चाहिँ कस्तो प्रेम सम्बन्धी लेखेको छु है त। हाम्रो यात्रा शीर्षक छ, हाम्रो यात्रा। हाम्रो यात्रा तिमीबाटै सुरु गरौँ, तिम्रो र मेरो यो चकमन्न रात तिमीबाटै झिलिमिली बनाऊ। तिमी साङ्ला भएपछि भइदिन्छु दरिली म, तिमी साङ्ला भएपछि भइदिन्छु दरिली म, तिम्रो होस हराएपछि ल्याइदिन्छु जोस म। भोगुन् दुःख मेरा शरीर, रहुन् स्वस्थ तिम्रा जिउ, लट्ठ पर तिमी गर्दै भोग मेरा शरीरसित, अझ फुलोस् जोवन मेरा, पलाओस् मुना मनमा तिम्रा। चारै भित्ताको छोप्दै आँखा, माउसुलीहरूको थुन्दै कान, माउसुलीहरूको थुन्दै कान, हामी साङ्लिएको एकाकारमा हराउ म भित्रै तिमी। दिइरहु सधैँ यो जीवन तिमीलाई, सन्तुष्ट हुन् मन तिम्रा, हाम्रो यात्रा तिमीबाटै सुरु गरौँ। राति नै यो यात्रा सुरु गर्नु छ भने, राति नै यो यात्रा सुरु गर्नु छ भने, झरुन् पात मेरा, फुलुन् फुल तिम्रा, शिशिर बनु म, बसन्त भइदेऊ तिमी, बसन्त भइदेऊ तिमी, ताराहरू हराए झै तिमी हराउ, तिमी हराउ यो रातमा, र हाम्रो यात्रा तिमीबाटै सुरु गरौँ। धन्यवाद। यति मात्रै थियो यो कविता, सकियो।
धन्यवाद। पोर्चुगलबाट मुना चौधरी हुनुहुन्थ्यो। हामी रचना वाचनको अन्तिम कविता पनि सुनिसकेका छौँ। यतिखेर झरना साहित्यिक परिवारको यो डायस्पाेरिक कवि गोष्ठीमा छौँ र हामीले आजका अतिथि कविहरूका रचना सुनिसकेका छौँ र यो कार्यक्रम समग्रको समीक्षा गरिदिनु हुनको निम्ति, एकदम छोटोमा आफ्नो समीक्षात्मक टिप्पणी राखिदिनु हुनको निम्ति म झरना साहित्यिक परिवारका निवर्तमान अध्यक्ष उद्धव सापकोटा सरलाई अनुरोध गर्न चाहन्छु।
मसानजी, उहाँले
उद्धव सर हुनुहुन्न जस्तो लाग्यो। म झरना साहित्यिक परिवारका संस्थापक अध्यक्ष तथा हालका सल्लाहकार रमेश मोहन अधिकारी सरलाई छोटोमा यो कार्यक्रमको समीक्षात्मक टिप्पणी राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अगाडि बढाउँ। रमेश सर अनम्युट गरेर बोल्नु होला, हजुर म्युट हुनुहुन्छ।
भयो।
भयो सर, भयो, अगाडि बढौँ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका सम्पूर्ण सहभागी मित्रहरू, सुरुदेखि सुन्दाखेरि बडो रमाइलो लागिरहेको छ। सबैका कविता आफ्ना ठाउँमा राम्रा छन्। मैले कसैलाई बाहिर मैले प्रतिक्रिया दिएको छैन, तर मैले भित्रबाट सम्भव भए जति प्रतिक्रिया दिएको पनि छु। कविताहरू वा गजल सबै राम्रा छन्। अब यहाँ सहभागी सबैजना पुरा समय बस्न पाउनु भएको भए अझ राम्रो हुन्थ्यो होला। झरनाले एकदमै राम्रो कार्यक्रम गरेको छ। मैले यो कार्यक्रम गर्ने भन्दाखेरि अब विदेशमा बस्ने भन्दैमा हुँदैन, रचनाहरू थरी थरी हुन्छन् भन्ने जस्तो लागिरहेको थियो। तर हाम्रा साहित्यकारहरूको छनौट गर्दाखेरि राम्रोसँग भएको रहेछ। त्यस कारणले सबैका रचना मलाई राम्रो लागेका छन्, सबैप्रति म खुसी छु। र झरना साहित्यिक परिवारले जहिले पनि यो लकडाउन सुरु भएपछि नौला नौला कार्यक्रमहरू गर्दै आएको छ। यसको निरन्तरता रहोस्, झरनामा कहिले पनि अहम नपलाओस् र संस्थाको कार्यक्रमलाई नयाँ नयाँपन दिँदै अगाडि बढोस्। यहाँहरू सबैलाई जो यहाँ सहभागी हुनुभयो, जसले कविता सुनाउनु भयो, जसले गजल सुनाउनु भयो, जसले मुक्तक सुनाउनु भयो, सबैलाई म धन्यवाद दिन्छु। मलाई चिनेर म प्रति आदर व्यक्त गर्ने सबैलाई म धन्यवाद दिन्छु। र झरना साहित्यिक परिवारको वर्तमान समिति, यसको नेतृत्व गर्ने दीपक गौतमलाई अझ धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
धन्यवाद रमेश मोहन अधिकारी सरलाई। अहिले यतिखेरसम्म हामीसँग सहभागी भएर यो कार्यक्रम सुनिराख्नु भएको छ एमनदेव उत्प्रेरक, उहाँलाई पनि धन्यवाद छ। त्यसै गरी सुभाष खनाल, उहाँ अहिलेसम्म बसिराख्नु भएको छ। त्यसै गरी सन्तराम राई कार्य समिति सदस्य पनि हुनुहुन्छ, उहाँ पनि बसिराख्नु भएको छ। आँचल कला साहित्य पुञ्जका कार्यवाहक अध्यक्ष हुनुहुन्छ अनिता नेपाली। आकृति गरिमा दुईजना देखिराखेको छु, उहाँलाई पनि धन्यवाद। देवराज सर हुनुहुन्छ गजल मञ्च मकवानपुरका अध्यक्ष, उहाँलाई पनि धन्यवाद छ, यतिखेरसम्म सुनेर बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ कार्यक्रम। एनएस टेलिभिजनका महेन्द्र ओझा हुनुहुन्छ, उहाँले झरनालाई धेरै सहयोग गर्नुभएको छ, आजको कार्यक्रममा निरन्तर बसिराख्नु भएको छ, उहाँप्रति पनि झरना साहित्यिक परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ। कार्य समिति सदस्य उपाध्यक्ष हुनुहुन्छ चिरञ्जीवी सर, यतिखेरसम्म हुनुहुन्छ। त्यसै गरी सृजना सञ्जेल, विष्णु बस्नेत हुनुहुन्छ, अर्पण सर हुनुहुन्छ, उहाँहरू सम्पूर्णमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मैले धेरैजनाको नाम छुट्याइराखेको छु, धेरैजना सहभागी हुनुहुन्छ। र यतिखेर हामी झरना साहित्यिक परिवारको 255औँ साहित्य शृङ्खला डायस्पाेरिक कवि गोष्ठीको रूपमा लगभग सम्पन्न गर्ने चरणमा आइपुगेका छौँ। आज हामीले अनमोल मणि क्यानाडाबाट, उमेश तिमल्सिना जापानबाट, जीविका अश्रु सिक्किम भारतबाट, जिना नेपाल अस्ट्रेलियाबाट, तीर्थ सङ्गम राई कतारबाट, दिपा राई पोन अमेरिकाबाट, त्यसै गरी दुर्गा रिजाल अमेरिकाबाट, मनु लोहारुङ राई अमेरिकाबाट, मुना चौधरी पोर्चुगलबाट, सुनिल सङ्गम बेलायतबाट र सुरेन्द्र प्रसाई इजरायलबाट, त्यसै गरी वासुदेव खनाल अमेरिकाबाट हामीले उहाँहरूका दुई दुईवटा रचनाहरू सुन्यौँ र उहाँहरूले यो कार्यक्रम अवधिभर केही साथीहरू छुटिसक्नु पनि भएको छ। उहाँहरूप्रति सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको निम्ति झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष दीपक गौतम सरलाई अनुरोध गर्न चाहन्छु। र म यो कार्यक्रम सञ्चालन अवधिभर भए गरेका क्षमाप्रति सम्पूर्ण जिम्मेवारी लिँदै म झरना साहित्यिक परिवार मकवानपुरको सचिव मसान उपासक बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद उद्घोषक एवं झरना साहित्यिक परिवार मकवानपुरका सचिव मसान उपासकजी। मैले चाहिँ यो प्राविधिक कारणले डबल डिभाइस प्रयोग गरिराखेको छु र एकातिर फोटो छ, अर्कोतिर चाहिँ मेरो बाबुले यो कृष्णजीको फोटो राखेको रहेछ। मैले यति राख्न खोजेको थिइनँ, यसलाई यहाँहरूले अन्यथा नलिदिनु होला। त्यहाँबाट म बोलिरहेको देख्नुहुन्छ यहाँहरूले। सर्वप्रथम आज झरना साहित्यिक परिवार मकवानपुरको 255औँ साहित्य श्रृङ्खलाको क्रममा हामीले डायस्पोरिक कवि गोष्ठी आयोजना गऱ्यौँ। यस कार्यक्रममा मसानजीले लगभग 4-5 पटक नाम लिनुभएको छ। मैले धेरै नाम लिनु पर्दैन जस्तो लाग्छ। यद्यपि यहाँहरू जति पनि 12 जना स्रष्टाहरू विभिन्न देशबाट जोडिनुभयो, यहाँहरू सबैलाई उहाँले धेरै पटक नाम लिनुभएको हुनाले मैले समय धेरै खर्च गर्न चाहिनँ, यहाँहरू व्यस्त हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्छु। र मकवानपुरमा रहेका मैले त्यसो भन्दै गर्दाखेरि मकवानपुरका विभिन्न साहित्यिक संस्थाहरू छन्। गजल मञ्च मकवानपुरका अध्यक्ष मैले नाम लिन चाहेँ देवराज तिवारी सर, आँचल साहित्य कलापुञ्जकी अध्यक्ष कार्यवाहक अध्यक्ष अनिता नेउपानेज्यू, त्यसै गरी सुभाष खनालजी, हाम्रो पुरस्कार संस्थापक अर्पण पराजुली सर, निवर्तमान अध्यक्ष उद्धव सापकोटा सर, संस्थापक अध्यक्ष के अरे रमेश मोहन अधिकारी सर यतिन्जेलसम्म हुनुहुन्छ। यहाँहरूलाई मैले विशेष धन्यवाद दिन चाहेँ र केही नवसर्जकहरू पनि हुनुहुन्छ, रमेश मोहन सरको माध्यमबाट आउनुभएका केही नवसर्जक भाइ पनि हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहेँ। र मैले यसो भन्दै गर्दाखेरि एमन दाई हुनुहुन्छ, अघि अनमोल दाई झुक्किनु भएको थियो, उहाँ लघुकथाकार, कवि, गजलकार हुनुहुन्छ, त्यस कारणले एउटा मकवानपुरमा स्थापित नाम हुनुहुन्छ, उहाँलाई पनि मैले आभार व्यक्त गरेँ। कार्य समितिबाट उपाध्यक्ष चिरञ्जीवी लामिछाने, सचिव मसान उपासक र सन्तराम राई हुनुहुन्छ, भावनाजी पनि अघि यहाँ मैले देखिरहेको थिएँ। र अलिकति प्राविधिक कारणले निवर्तमान अध्यक्ष उद्धव सापकोटा सरलाई उहाँका केही शब्दहरू सुन्ने इच्छा हुँदाहुँदै पनि हामीले सकेनौँ र धेरै मन्तव्य पनि राखेनौँ। र अलिकति कार्यक्रम गर्दै गर्दाखेरि बिचमा यहाँहरूलाई स्क्रिनमा देखिएका व्यक्तित्वहरूलाई आसन ग्रहणको क्रममा मैले सचिवज्यूलाई केही थोरै चाहिँ उहाँले बोल्दा बोल्दै पनि मैले केही थपेको छु। यसमा अलिकति थोरै केही प्राविधिक त्रुटि जस्तो अथवा चाहिँ असमझदारी जस्तो अथवा भनौँ अलिकति अगाडि नै छलफल नभए जस्तो यहाँहरूले फिल गर्नुभएको होला, त्यस्तो अन्यथा केही पनि छैन। भए गरेका त्रुटिलाई सकेसम्म सच्याउँदै जाने भन्ने खालको कुरा हो। र मैले अन्तमा के चाहिँ भन्न खोजेँ भने अघि अनमोल दाईले पनि धेरै कुरा राख्नुभयो, बासु सरले राख्नुभयो, रमेश मोहन सरले राख्नु भएको छ। विशेष गरी झरना साहित्यिक परिवार मकवानपुर यहाँहरूकै कारणले यहाँसम्म आइपुगेको हो र अहिले पछिल्लो पुस्तामा आइसकेपछि तेस्रो कार्यकालमा अध्यक्ष अहिले रहिरहेको छु। र झरनालाई सकेसम्म पुरानो साखबाट पछाडि नपर्ने गरी सकेसम्म आफ्नो बलबुताले भ्याएसम्म सबै साथीहरूको टिमवर्कबाट हामी अगाडि बढिरहेका छौँ। यहाँ म मात्रै छैन, सबै साथीहरू उत्तिकै सक्रिय हुनुहुन्छ। यी सबै साथीहरूको इफोर्टबाट झरना अगाडि बढिरहेको छ। र यो खालको लकडाउनको पिरियडमा मात्रै होइन, हामीले अन्य समयमा पनि फरक खालका कार्यक्रमहरू गर्दै आएका छौँ। बकैया साहित्य महोत्सव, टिकट मुक्त कार्यक्रम लगायत अन्य विधा विशेष कार्यक्रम पनि गर्दै आएको कुरा यहाँलाई स्मरण गराउँछ। र पछिल्लो समयमा सृजनशील नयाँ पुस्ता निर्माण अभियानको नामबाट 50 बढी विद्यालय र कलेजहरूमा पुगेर बाल साहित्य समिति गठन गर्ने र काव्य प्रशिक्षण कार्यक्रमहरू गर्दै नवसर्जकहरू के अरे चाहिँ मकवानपुरमा ल्याउनको लागि एउटा झरनाले अग्रणी भूमिका खेलेको कुरा यहाँलाई स्मरण गराउँछु। अन्तमा आजको यो कार्यक्रम सुरुवातमा कुरा गर्दै गर्दा मलाई यो कार्यक्रम संयोजन गर्नको लागि विशेष भूमिका खेल्नुहुने आदरणीय दाजु अनमोल मणि दाजुलाई म विशेष धन्यवाद दिन्छु। उहाँले धेरै सर्जकहरूको नाम दिएर यसरी यसरी जान सकिन्छ भनेर एउटा गाइडलाइन दिनुभयो। त्यसै गरी मलाई इजरायलबाट श्रीराम अधिकारी सरले पनि केही साथीहरू जोड्नको लागि सहयोग गर्नुभयो, सुरेन्द्र सर यहाँ हुनुहुन्छ। र त्यसपछि गएर अन्य शासकका सरहरू हुनुहुन्थ्यो, जस्तो मैले नाम लिनु पर्दाखेरि सुनिल सङ्गम सरले के अरे अन्तर्राष्ट्रिय जो अन्य शासकसँग सम्बद्ध जस्तो दिपा राई दिदी, त्यसै गरी हाम्रो मनु लोहारुङ राई दिदी, त्यसै गरी उहाँहरूले मलाई चाहिँ यो कार्यक्रममा जोड्नको लागि भूमिका खेल्नु भएको थियो। त्यसै गरी डाक्टर देवी नेपाल सरले छन्दमा कविता लेख्ने व्यक्तिहरू को को हुनुहुन्छ भनेर मैले सोध्ने क्रममा उहाँले दुर्गा रिजाल दिदी, त्यसै गरी जापानबाट पनि केही सर्जकहरूको नाम उहाँले दिनुभएको थियो, इजरायलबाट पनि नाम दिनुभएको थियो, उहाँहरूलाई संयोगवश जोड्न सकिएन। र समग्रमा कार्यक्रम गऱ्यौँ र केही यहाँ भएका कमी कमजोरीलाई यहीँ राख्दै राम्रा पक्षलाई लिएर यहाँहरूले चाहिँ हामीलाई चाहिँ गर्नुहुनेछ भन्ने कुरा मैले राखेँ। र अन्तमा फेरि पनि जस्तो यहाँ मैले सर र एकचोटि नाम चाहिँ अलि मनले मानेन, अनमोल मणि दाई क्यानाडाबाट, उमेश तिमिल्सिनाजी जापानबाट, जीविका अश्रु दिदी हुनुहुन्थ्यो सिक्किम भारतबाट, जेनन नेपाल सर अस्ट्रेलियाबाट, तीर्थ सङ्गम राई कतारबाट, दिपा राई पुन दिदी हुनुहुन्थ्यो अमेरिकाबाट, दुर्गा रिजाल दिदी हुनुहुन्थ्यो अमेरिकाबाट, मनु लोहारुङ राई हुनुहुन्थ्यो अमेरिकाबाट। त्यसै गरी मुना चौधरी अहिले अन्तिममा आइपुग्नुभयो प्राविधिक कारणले या व्यस्तताको कारणले पोर्चुगलबाट। त्यसै गरी सुनिल सङ्गम सर हुनुहुन्थ्यो बेलायतबाट, सुरेन्द्र प्रसाई सर इजरायलबाट र वासुदेव खनाल सर अमेरिकाबाट हुनुहुन्थ्यो। अलिकति यहाँहरूले ब्यानरमा देख्दै गर्दाखेरि वासुदेव खनाल सरलाई पढ्नु भएको थिएन, हाम्रो थोरै समन्वय भइरहेको थियो, यो बिचमा सामान्य कुराकानी भइरहेको थियो, त्यस क्रममा उहाँ छुट्नु भएको हो। यसलाई यसरी बुझिदिन मैले अनुरोध गरेँ र सबैलाई धन्यवाद दिँदै यहाँहरू अन्य जति पनि जोडिनु भयो सबैलाई एकमुष्टमा धन्यवाद दिँदै यो आजको 255औँ साहित्य शृङ्खला र मैले अन्तिममा सम्झिनै पर्ने एउटा नाम मकवानपुरे साहित्यमा पछिल्लो समयमा विशेष गरी डिजिटलीकरण गर्नको लागि यसलाई चाहिँ एउटा चाहिँ विशेष गरी चाहिँ यो यसको माध्यमबाट एनएस टेलिभिजनका संस्थापक सञ्चालक हुनुहुन्छ महेन्द्र ओझाजी, जसले यो कार्यक्रमको युट्युब लाइभ पनि गर्नुभएको छ र पछि यहाँले भिडियोमा पनि राख्नुहुनेछ, हामीले त्यो युट्युबमा पनि हेर्न पाउनेछौँ। उहाँलाई विशेष धन्यवाद दिँदै ब्यानर पनि उहाँले निर्माण गर्नुभएको छ, उहाँलाई विशेष रूपमा सम्झन चाहन्छु। र कार्य समितिमा रहेका साथीहरूमध्येबाट मैले उपाध्यक्ष चिरञ्जीवी लामिछाने र सचिव मसान उपासकले गरेको सहयोगलाई भुल्न सक्दिनँ र यो कार्यक्रममा जोडिएर जुन भूमिका खेल्नु भएको छ सन्तराम राईजीलाई पनि विशेष धन्यवाद दिँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कोरोना कहरबाट सुरक्षित रहनुहोला, यहाँहरूको स्वस्थ र सृजनशील भविष्यको कामना गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
नमस्कार।
र यहाँहरू सम्भव हुने व्यक्तित्वहरूलाई अब हतारमा हुनुहुन्न भने हामी 5-7 मिनट, यो मैले रेकर्डिङलाई अफ गरेँ, हामी 5-7 मिनट अनौपचारिक गफ गर्न सक्छौँ।
सुन्दर र सार्थक कार्यक्रमको लागि धन्यवाद।
हामीले चाहेर पनि यहाँ सुभाष लगायत देवराज सरहरू हुनुहुन्थ्यो, त्यसै गरी मातृभूमिको अध्यक्ष हुनुहुन्थ्यो, के अरे उहाँलाई पनि जोड्न सकेनौँ। यो अलिकति यसलाई कार्यक्रमको लिमिटेसन रूपमा लिइदिन मैले अनुरोध गरेँ। अब अनौपचारिक रूपमा यहाँहरू हतारमा हुनुहुन्न, जतिजना हुनुहुन्न, हामी 5-7 मिनट अनौपचारिक गफ गर्न सक्छौँ। यति कुरा जोडेँ, धन्यवाद।
अब मेरो त भर्खर बिहान भयो, दिनभरि गफ गर्ने पनि गर्ने हो के छ।
समस्या पर्ने हामीलाई रहेछ दाइ।
हस्,
दोस्रो
दोस्रो बेला भएको छ नि अब।
मेरो व्यक्तिगत तर्फबाट थोरै यहाँहरूलाई
यस्तो त।
सबभन्दा समस्या चाहिँ अहिले हामीहरूलाई नै देखिनुपर्छ।
थोरै धन्यवाद को लागि फेरि पनि पुनः धन्यवाद ज्ञापन गर्दछु। विशेष विशेष यसको लागि चाहिँ हाम्रो के भन्छ क्यानाडाबाट अनमोल मणिजी अनि हाम्रो अब के भन्छ हाम्रो सुनिल सङ्गमजीलाई पनि मैले धन्यवाद दिएँ। हामीलाई सम्झिनु भयो यहाँहरूले र फेरि पनि यो झरना साहित्यिक समूह मैले लगभग लगभग अलिअलि हेरी चाहिँ राखेको, अब यति धेरै बृहत रूपमा यहाँहरूले साहित्य सम्बन्धी कार्यक्रम गर्नुहुँदो रहेछ, यो साह्रै खुसी लाग्यो। यत्रो अनि विशाल समूहमा चाहिँ हामीलाई पनि अब एउटा यो अवसर जुटाइदिनु भयो। सम्पूर्ण फेरि पनि अब झरना समूहको सम्पूर्ण पदाधिकारीज्यूहरूमा एकमुष्ट आभार व्यक्त गरेँ। र हाम्रो चाहिँ यहाँ अब लगभग लगभग अब बिस्तारै बिहानको चाहिँ अब खाना खाने बनाउने सुरसार भएको कारणले म चाहिँ यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। यहाँहरूको यो एकदम महत्त्वपूर्ण हामीलाई अनि अवसर जुटाइदिनु भएकोमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै म बिदा लिन्छु है त।
हस्, नमस्कार।
हजुर हजुर नमस्ते।
अन्तिममा मनु दिदीलाई मैले 1 मिनट रोकेँ है, 30 सेकेन्ड जति रोकेँ।
हजुर हजुर भन्नुहोस् न।
मनु दिदी र दिपा दिदीले अघि कुरा राख्ने क्रममा एकदमै हतारमा निम्तो आयो भन्नुभएको थियो। यहाँहरूसँग फेसबुक फ्रेन्ड नभएको भएर निम्तो चाहिँ 3 दिन अगाडि आएको हो। त्यस कारणले गर्दाखेरि साथी नभएको कारणले गर्दाखेरि यहाँहरूले हेर्ने काम चाहिँ ढिलो गर्नुभएको कुरा हो। यसलाई मैले अलिकति सच्याएँ है दिपा दिदीलाई विशेष गरी।
होइन, त्यो चाहिँ मैले चाहिँ भनिनँ, अनि उता दिपाजीलाई भन्नुहोस् है।
दिपा दिदीले भन्नुभयो 3 दिन अगाडि निम्तो गएको थियो, हिजो मात्रै भन्नुभयो।
म चाहिँ यो
त्यस कारणले बरु जेनन सरलाई चाहिँ अलिकति हतार भएको हो, मलाई थाहा छ। अन्य व्यक्तित्वहरूलाई अगाडि निम्तो भएको छ, मैले सच्याएँ यो कुरा चाहिँ।
हो हिजो मात्रै मैले हजुरको यसो एक्सेप्ट गरेको भएर।
मेरो तर्फबाट चाहिँ सबै साथीले भनिदिनु भयो।